यो वित्तीय क्षेत्र सुधार कार्यक्रम चाहिँ किन आवश्यक छ र वित्तीय क्षेत्र सुधार कार्यक्रमका उपलब्धिहरू उल्लेख गर्दै नेपालमा यो वित्तीय क्षेत्र सुधार कार्यक्रम सोचे अनुसारको हुनु नसक्नु अथवा सोचे अनुसारको हुन नसक्नु पछाडिका कारणहरू चाहिँ के के हुन् त भन्यो। तपाईँले क्वेसन नम्बर यहाँ लेख्नुहुन्छ अनि तपाईँले ब्याकग्राउन्ड माथि नलेख्ने, सबैभन्दा पहिला के लेख्नु होला भने जे प्रश्नले सोधेको छ त्यही लेख्ने, वित्तीय क्षेत्र सुधार कार्यक्रमको आवश्यकता भनेर लेख्नुहुन्छ हैन। अब बरु एक लाइन तपाईँले यहाँनिर चाहिँ के हो त वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर एक लाइन जस्तो डेफिनेसन लेख्ने, त्यस पछाडि हामीलाई किन चाहिन्छ भनेर 3 नम्बरमा सोधेको छ। अब तपाईँले सबैभन्दा पहिला वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको त तपाईँले के बुझ्नुहोस् भने यसमा टेक्निकली हामीले हेर्दाखेरि त हाम्रो वर्ल्ड ब्याङ्क आइएमएफहरूले चाहिँ नेपालको वित्तीय क्षेत्र को सुधारको लागि चाहिँ ठुलो इफोर्ट गरेको र हाम्रा यो कमर्सियल ब्याङ्क राष्ट्र ब्याङ्कलाई चाहिँ सुधार गरेको देखिन्छ। भन्नुको मिनिङ के बुझ्नु पर्यो भने वित्तीय क्षेत्र राम्रो बनाउने होइन, वित्तीय क्षेत्रको प्रभावकारिता कसरी बढाउन सकिन्छ, वित्तीय क्षेत्रको चाहिँ तपाईँको चाहिँ इफेक्टिभनेस कसरी बढाउने, इफिसियन्सी कसरी बढाउने होइन, अनि त्यस पछाडि यसको संरचनालाई चाहिँ कसरी चाहिँ परिष्कृत गर्दै जाने भन्ने कुरा हो। अब बेसिकली के लेख्नुहुन्छ, वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्नाले के भन्नु त मुलुकको समग्र वित्तीय प्रणालीको सक्षमता, पारदर्शिता, स्थायित्व अभिवृद्धि गर्न कार्यान्वयन गर्ने व्यापक यो संरचनागत, कानुनी तथा नीतिगत रूपान्तरणको प्रक्रिया बुझिन्छ भन्न मात्रै लेख्नु पर्यो, धेरै लेख्नु परेन। र त्यस पछाडि के त अब त्यसो भए यसले के फाइदा गर्छ त, अब ब्याङ्किङ सिस्टममा के गर्दा राम्रो हुन्छ तपाईँले त्यही लेखिदिने। जस्तो ब्याङ्किङ क्षेत्रमा हुन सक्ने सम्भावित जोखिमहरू चाहिँ न्यूनीकरण गर्न यसको आवश्यकता छ। अर्को हेर्नुभयो भने समग्र वित्तीय प्रणालीको स्थिरताको सुनिश्चितताका लागि यसको आवश्यकता देखिन्छ। नेक्स्टमा तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूको पारदर्शिता, उत्तरदायित्व अभिवृद्धि गर्न यसको रोल देखियो होइन। त्यसरी नै चाहिँ अब केन्द्रीय ब्याङ्कको नियमनकारी क्षमता वृद्धि गर्न पनि के त यसको आवश्यकता चाहिँ छ भनेर लेख्नुहुन्छ। अर्को चाहिँ यो खराब कर्जा, हाम्रो चाहिँ नन पर्फर्मिङ लोनको म्यानेजमेन्ट गर्न पनि यसको रोल देखिन्छ। अनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न पनि यसको ठुलो भूमिका देखिन्छ। र अरू कुरा वित्तीय पहुँच विस्तार गर्न तपाईँ विभिन्न कुराहरू भन्न सक्नुहुन्छ, तर हामीलाई यहाँ सोधेको जम्मा 3 नम्बरमा सोधेको हुँदाखेरि 3 + 4 भनेको थियो। अब 4मा तपाईँले के सोधेको छ त, उपलब्धि के के भयो त अहिलेसम्मका, ती उपलब्धिहरू चाहिँ लेख्छौँ होइन। यो उपलब्धिहरू अहिले यहाँ चाहिँ आवश्यकता के हो, अब उपलब्धि त अहिलेसम्म तपाईँले यहाँ हेर्नुभयो भने वित्तीय क्षेत्र सुधार कार्यक्रमबाट हामीले के अरे यहाँनिर गरेको चाहिँ उपलब्धि अथवा चाहिँ पाएको उपलब्धि चाहिँ के हो त भन्ने कुरा हेर्नुभयो भने सबैभन्दा फर्स्टमा त यहाँनिर के गर्न सकिन्छ त, यो जुन के अरे वर्ल्ड ब्याङ्क आइएमएफहरूले हाम्रो वित्तीय क्षेत्र सुधार कार्यक्रममा भूमिका खेले, तिनीहरूको भूमिकाले गर्दा यो सरकारी ब्याङ्कहरूको यो वित्तीय स्वास्थ्य सबल भएको, राम्रो भएको भनेर लेख्न सकिन्छ। कुरा बुझ्नुभयो भने त यो। अर्को कुरा नेक्स्टमा तपाईँले यहाँ हेर्नुभयो भने केन्द्रीय ब्याङ्कको नियमनकारी स्वायत्तता बढेको, यो किनकि तपाईँको राष्ट्र ब्याङ्क अटोनोमस रूपमा काम गर्नुपर्छ भन्ने कुरामा पनि यसले चाहिँ ठुलो रोल खेलेको देखिन्छ। अर्को ब्याङ्कको चाहिँ निष्क्रिय कर्जामा चाहिँ उल्लेख्य चाहिँ के गिरावट आएको, तपाईँको लगभग कुनै बेला 50-60% बराबरको हाम्रो के थियो त नन पर्फर्मिङ लोन थियो। अनि अर्को अहिले हेर्नुहुन्छ पनि हामीले, तपाईँले पक्कै पनि सुन्नु भएको छ होइन, के अरे हाम्रो यो आरटिजिएसको बारेमा रियल टाइम ग्रस सेटलमेन्टका चाहिँ इस्युज अथवा टुल्सहरू इस्यु गरेका छौँ भने हो यस्ता कुराहरूमा आधुनिक भुक्तानी प्रणालीमा विकास भएको देखिन्छ होइन। नेक्स्टमा तपाईँको अन्तर्राष्ट्रिय ब्याङ्किङ मापदण्डहरू जुन तपाईँले बासेलहरू पढ्नु भएको छ, एनएफआरएसहरू आइएफआरएसहरू पढ्नुहुन्छ, तिनीहरूमा चाहिँ के त हाम्रो ती मापदण्डहरू प्रभावकारी ढङ्गमा कार्यान्वयन भएको देखिन्छ। अनि नेक्स्टमा हेर्नुहुन्छ भने अहिले सबैजसो स्थानीय तहमा चाहिँ कमर्सियल ब्याङ्क जानुपर्छ भन्ने छ। भन्नुको मिनिङ वित्तीय पहुँच समावेशीकरण वृद्धि भएको अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ संस्थागत सुशासन अभिवृद्धि भएको। अझै हेर्नुभयो भने पहिला 2041-40 साल, 41-40 41 सालसम्म 3वटा ब्याङ्क सरकारी ब्याङ्क मात्रै थिए, तर अहिले चाहिँ प्राइभेट सेक्टरको लगानी पनि छ। त्यो प्राइभेट सेक्टरको लगानी गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ प्रमोट भएको छ भनेर तपाईँले धेरै हुन सक्छौँ, तर हामीले त्यो टाइम म्यानेजमेन्टमा पर्टिकुलर टाइममा हामीले कति लेख्न सक्छौँ भन्ने कुरा हो। अब त्यस पछाडि अब यसको अवरोध चाहिँ के छन् त अहिलेको अवस्था हेर्नुभयो भने अब राष्ट्र ब्याङ्क अथवा हेर्नुभयो भने चाहिँ त्यसको सुपर्यवेक्षकीय क्षमता, प्राविधिक क्षमताको चाहिँ अपर्याप्तता भनेर प्रश्न उठ्ने देखिन्छ। अनि अहिले कानुनी उपचार र ऋण असुली प्रक्रियाहरू एकदमै अत्यन्त सुस्त र एवं झन्झटिलो छन्। तपाईँले हेर्नुहुन्छ भने कहिलेकाहीँ कर्मचारीहरू ऋण असुलीका लागि गए भने कर्मचारीहरू नै उल्टै तपाईँको के त भनौँ न कर्मचारीमाथि नै हातपात भएको अथवा चाहिँ दुर्व्यवहार गरेको सुन्नुहुन्छ। हो, त्यो के हो त? यी अझै पनि यस्ता प्रक्रिया यी अवस्थाले गर्दाखेरि हामीले सोचेअनुसारको वित्तीय क्षेत्र सुधार गर्न सकिरहेका छैनौँ। अब सहकारी क्षेत्रको हेर्नुभयो भने चाहिँ अब अनियन्त्रित हिसाबले सहकारी क्षेत्रको विस्तार भयो अनि यसले गर्दा सिस्टमिक रिस्क बढेको देखिन्छ। नेक्स्टमा तपाईँले नीतिगत अस्थिरताका कारण सुधारका प्रयासहरू निरन्तर, कहिलेकाहीँ सरकार वाइज अथवा सरकारले एक किसिमको एउटा सरकारले एउटा चाहिँ स्ट्राटेजी अथवा चाहिँ कन्सेप्ट लिन्छ, अर्को अर्को लिन्छ। यी नीतिगत अस्थिरताले गर्दाखेरि हामीले वित्तीय क्षेत्रलाई अथवा ब्याङ्किङ प्रणालीलाई सोचेअनुसारको सुधार गर्न सकिरहेका छैनौँ। सम्पत्ति शुद्धिकरण त ग्रे लिस्टमै छौँ भने हो, यो सम्पत्ति शुद्धिकरण निवारणका क्षेत्रमा होइन प्रभावकारी कार्यान्वयनको चाहिँ अभाव देखिन्छ। अर्को तपाईँले दुर्गम क्षेत्रमा अझै पनि ब्याङ्किङ पहुँच बढेको देखिँदैन। तर तपाईँले भन्नु चाहिँ के भएको छ त फेरि, होइन यो त वित्तीय क्षेत्र सुधार भने त वित्तीय पहुँच बढाउनमा बहुत सहयोग गर्छ, हेल्प गर्छ भन्नुभएको छ। तर अझै पनि धेरैसो मान्छेहरू ग्रामीण भेगमा ब्याङ्क खाता नभएका, ब्याङ्किङ पहुँच नभएका मान्छेहरू भेट्टाउनुहुन्छ। अर्को तपाईँले यो पुँजी बजारको अवस्था हेर्नुहुन्छ भने पुँजी बजारको अवस्था चाहिँ अझै पनि सोचेअनुसारको विकास हुन सकेको छैन। र अब ब्याङ्किङ त्यो पनि अझै हेर्नुभयो भने यो पुँजी बजारको अब बेसिकली पुँजी बजारको विकास चाहिँ हुन सक्दैन। यसले चाहिँ फाइनेन्सियल इन्क्लुजनमा रोल खेल्थ्यो, तर हामीले सोचेअनुसारको भएन। अर्को यो ठुला ऋणहरूको प्रभावका कारण कर्जा अनुशासन कमजोर भएको। तपाईँले यो ठुल्ठुलो अमाउन्टमा जो अलि ठुलो ठुलो चाहिँ लोन लिने, ठुलो अमाउन्टमा चाहिँ कारोबार गर्ने जो हाम्रो ऋणीहरू छन् उहाँहरूले चाहिँ त्यो ऋणलाई चाहिँ के गरिदिने त आफ्नो हिसाबले युज गर्ने, ब्याङ्कलाई पनि म्यानिपुलेट गर्ने जस्तो देखिन्छ। र आन्तरिक लेखा परीक्षण नियन्त्रण प्रणालीको प्रभावकारी हुन नसकेको अवस्था छ। यी केही कुराहरू यसले गर्दा हामीले सोचेअनुसारको वित्तीय क्षेत्र सुधार चाहिँ भएन भनेर भन्न सकिन्छ। यी केही कुराहरू है। अब वित्तीय क्षेत्र सुधारमा चाहिँ देखिएका अवरोधहरू चाहिँ के के हुन् त भन्ने कुरा यति चाहिँ भयो यो। अब यसको निष्कर्ष के हुन सक्छ त? अब निष्कर्ष हेर्नुहोस् त। निष्कर्षमा ओके, निष्कर्षमा चाहिँ के त? अब एकचोटि तपाईँहरू आफै हेर्नुहोस् त यो निष्कर्षमा। तपाईँले यहाँ धेरै साथीहरूले मलाई वाट्सएप ग्रुपमा गर्नु भएको छ। एउटा म तपाईँलाई त्यतिन्जेल त्यो लिङ्क सेयर गरिहाल्छु। एकछिन है त। त्यो कन्क्लुजन चाहिँ हेर्दै गर्नुहोस् त, यो कन्क्लुजन। र यहाँसम्म केही छ भने तपाईँहरू यसो भन्नुहोस् त कि कन्फ्युजन यताउति रह्यो भने त्यसमा छलफल गरौँला। यहाँसम्म ठिक छ नि तपाईँहरू? दिल खुस छ कि केही कन्फ्युजनमा हुनुहुन्छ? के के लेख्नु भएको थियो कुनै आजको इक्जाममा? ल ओके, ल है त। हामीले बेसिकली के कुरा गरिरहेका छौँ त भने यहाँनिर वित्तीय क्षेत्र सुधार कार्यक्रममा देखिएका समस्या चाहिँ अवरोध, अब अहिले हामीले गर्न खोज्दा के कुराले चाहिँ रोकिरहेको छ भन्ने कुरा न हो यसमा त। एकछिन है त साथीहरू, अब एकछिन तपाईँलाई म अर्को क्वेसनमा जानुभन्दा पहिला मैले इङ्ग्लिसमा नभनिकन नेपालीमा मात्रै भनिरहेको छु। त्यहाँ नोट चाहिँ छ, तपाईँलाई गाह्रो त भएको छैन नि? सबै शब्दहरू चाहिँ नेपालीमा मात्रै हुँदाखेरि के हो के हो जस्तो नि भइरहेको छ होला फेरि साथीहरूलाई। ल ल ओके, अब त्यसो भए हामी अर्को क्वेसनतिर लागौँ। अब अर्को क्वेसनले के भन्यो त यहाँ भन्ने कुरा तपाईँलाई यहाँ स्क्रिन सेयर गरौँ है त। ल ओके, एकछिन है त साथी।
तपाईँले यो अहिले नोट चाहिँ पहिला यसलाई यो एकचोटि स्क्यान गर्नुहोस् न। अहिले लगत्तै फेरि तपाईँ जोइन हुनु बल्ल चाहिँ यो नोट आइपुग्छ। तपाईँ यो देखिया छ स्क्रिनसट चाहिँ मैले लिएको एउटा क्युआर कोड चाहिँ यसमा तपाईँले त्यो पहिला वाट्सएपमा जोइन हुँदा बल्ल च्याट हिस्ट्री फेरि देखाउँदैन कि समस्या त्यो छ। यो अगाडिको साथीहरूले जो जो टेक्स्ट गर्नुभएको छ सबैलाई लिङ्क पठाउँदा फेरि मलाई पनि टाइम लाग्ने भएको हुनाले पहिला यो चाहिँ एकचोटि स्क्यान गर्नुहोस् अनि त्यस पछाडि म अर्कोतिर लगाइहाल्छु। ल